सो आज चाहिँ हामी टेलर सिरिज पढ्छौँ र यसको मुख्य आइडिया भनेको चाहिँ के हो भने कुनै पनि फङ्सनलाई अब हामी के गर्छौँ, पोलिनोमियलमा रिप्रेजेन्ट गर्छौँ। सो टेलर सिरिजले के गर्छ, represent any function in terms of polynomials. र यसको दुईटा टाइप हुन्छ, म अहिले नै भनिदिइहाल्छु। यो दुईटा टाइप चाहिँ अलि पछि गएपछि क्लियर हुन्छ है। एउटा टाइप के हो, टेलर सिरिज, यो र यो सबसे फेमस टाइप चाहिँ यो हो, Taylor series around with center at x equal to 0। यो एउटा टाइप भयो र यो एकदमै फेमस छ, यसलाई अर्को नामले पनि चिनिन्छ, म्याक्लोरिन सिरिज। यो एउटा टाइप र सबसे धेरै पढ्ने अथवा कोर्समा हामीले लगभग 99% पढ्ने भनेको यही हो। तर x equal to 0 center नभइकन अरू कुनै सेन्टरमा पनि फङ्सनहरूलाई पोलिनोमियलको टर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ है, with center at x equal to a। र टेलर सिरिज नै भनिन्छ यसलाई, टेलर सिरिजै भन्छन्। Just x equal to 0 center भएकोलाई चाहिँ म्याक्लोरिन सिरिज पनि भन्छ। सो यही आइडियाबाट अब सुरु गरौँ। कुनै पनि फङ्सनलाई मलाई पोलिनोमियलमा रिप्रेजेन्ट गर्नु छ भने मेरो फङ्सन एफएक्स हो,
What is a polynomial?
y is a okay polynomial.
What is a polynomial?
Okay, polynomial भनेको चाहिँ x को पावरहरू छन् भने त्यसलाई पोलिनोमियल भन्छ। जस्तै अब यो एउटा रिप्रेजेन्टेसन गरिहालौँ, a1x plus a2x square plus an x को पावर n। यो चाहिँ पोलिनोमियल इन x भयो, ठिक छ, किनभने यहाँ x को पावरहरू छन्, x square x र यसको सम गर्न पाइयो, माइनस गर्न पाइयो, यो सबै पोलिनोमियल भयो। अब सो एफएक्सलाई मैले यो यसरी रिप्रेजेन्ट गर्नु छ, बुझ्नु?
X plus y is x plus y a polynomial?
Yes, x plus y is also polynomial, but that is a polynomial in x and y. Oh, so that I mean अहिले जे पढ्दैछौँ हामी त्यो चाहिँ जम्मा एउटा भेरिएबल इनपुट मात्र लिन्छौँ हामी। So we can just consider एउटा मात्रै variable.
So I can be like 1 plus x is a polynomial,
Yes, 1 plus x is a polynomial.
10x plus 20x cube is a polynomial.
Yes, yes. So as long as you have x को power and their sums, हैन, ए त्यसको सम र subtraction हो, only one variable.
Only one variable.
But दुईटा भेरिएबल नै कन्सिडर गर्न पाइन्छ, but not in this course. Okay, so अब के गरौँ, एफएक्सलाई यसमा रिप्रेजेन्ट गर्नु छ। अब यहाँ अननोनहरू के हुन्छ, यो a naught, a1, a2 यिनीहरू सबै अननोन हुन्। यो कति हुन्छ मैले थाहा पाएँ भने मेरो काम सकियो। सो सुरुमा म a not find गर्नलाई एउटा ट्रिक लगाउँछु। Put x equal to 0। यो पोलिनोमियलमा मैले x equal to 0 लेफ्टमा राइटमा सबैतिर राखेँ है त। सो के हुन्छ, f0 is equal to a naught plus a1, sorry यो बाँकी सबै टर्म के भयो त, x equal to 0 राख्दा सबै गायब भयो। सो a not भनेको के रहेछ, f function evaluated at 0। A naught त निस्क्यो। अब a1 निकाल्न के गर्ने, ओके a1 निकाल्नलाई म के गर्छु, सबै फङ्सनको डेरिभेटिभ गर्छु, यता पनि यता पनि। डेरिभेटिभ गर्दा के हुन्छ, a not गायब हुन्छ र a1 plus 2 times a2x, यहाँ मैले पावर रुल लगाएँ, प्लस अर्को टर्म भएको भए 3a3x square हुन्थ्यो र प्लस एन्ड सो अन। अब a1 निकाल्नलाई फेरि मैले अब यो डेरिभेटिभ गरेको पोलिनोमियलमा के गर्छु, सबैतिर 0 राखिदिन्छु।
Put x equal to 0 आउँछ के त? एफ ड्यास 0 मा के हुन्छ? A1 हुन्छ। सो a1 भनेको फङ्सनको डेरिभेटिभ गर्ने सुरुमा यहाँ यसरी डेरिभेटिभ गर्यो, त्यसपछि 0 राख्ने अनि a1 आउँछ। अब ओके, त्यसपछि के गरौँ? फेरि डेरिभेटिभ गरौँ। यसको डबल डेरिभेटिभ गर्दा के भन्छ? a1 गायब भयो, 2a2 plus 3 2 जा 6, त्यसलाई म के लेख्छु? 3 टाइम्स 2 नै लेख्छु ल, 3 times 2 a3x plus यतापट्टि के आउँछ? 4 times 3 a4x square हुन्छ र सो अन हैन। अब मैले a2 निकाल्नको लागि के गर्नु पर्यो? फेरि दुईचोटि डेरिभेटिभ गरिसकेपछि x को ठाउँमा 0 राख्नु पर्यो। अब के आउँछ? F double dash at 0 भनेको 2 टाइम्स a2 हो र यहाँबाट के थाहा हुन्छ? a2 को भ्यालु थाहा हुन्छ। F double dash at 0 by 2 factorial, 2 लाई 2 फ्याक्टोरियल लेख्न नि पाइन्छ है, केही फरक पर्दैन। ओके, अब एउटा अर्को टर्म निकालौँ। तीनचोटि डेरिभेटिभ गरेँ मैले, के भयो त? 3 टाइम्स 2, यो 3 टाइम्स 2 लाई म के लेख्छु? 3 फ्याक्टोरियल लेख्छु। 3 factorial a3 plus 4 times 3 times 2 a4x plus and so on. अब फेरि a3 निकाल्नको लागि same technique, put x equal to 0 आउँछ के त? ट्रिपल डेरिभेटिभ एट 0 चाहिँ 3 फ्याक्टोरियल टाइम्स a3 सँग बराबर हुन्छ। देयरफोर a3 भनेको के हो त? Triple derivative at 0 by 3 factorial. Okay, अब a0 a1 a2 a3 निकाल्यो हैन। एकचोटि म सबैलाई लेख्छु। a0 भनेको कति आयो? F function evaluated at 0, 0मा evaluate गरेको फङ्सनल भ्यालु है। a1 भनेको first derivative at 0 divide by 1 factorial लेख्न पाइन्छ। a2 भनेको second derivative at 0 divide by 2 factorial. a3 भनेको third derivative at 0 divide by 3 factorial. यसै गरी मैले जुनसुकै an निकाल्न सक्छु। के हो त? जस्ट यनचोटि डेरिभेटिभ गर्ने फङ्सनको र x इक्वल टु 0 राख्ने, इनपुट 0 दिने, डिभाइड बाई n factorial हैन। यहीँबाट थाहा हुन्छ। प्याटर्न हेर्ने हो भने nth coefficient निकाल्न यसलाई टेलर कोफिसियन्ट पनि भन्छन्, टेलर कोफिसियन्ट। सो an निकाल्न के गर्नु पर्यो? फङ्सनको एनचोटि डेरिभेटिभ गर्ने र x को ठाउँमा 0 राख्ने, डिभाइड बाई n factorial. सबै कोफिसियन्ट आए। अब हाम्रो फङ्सन जुन थियो सुरुको त्यसमा त्यो सबै कोफिसियन्ट लगेर सब्सटिट्युट हानिदिने हो भने जुन पोलिनोमियल आउँछ त्यो पोलिनोमियल म्याक्लोरिन पोलिनोमियल हो। सो हाम्रो एफएक्स के भयो त? अब सुरुमा a naught plus a1 x plus a2 x square हुँदै हुँदै प्लस an x को पावर एन र सो अन थियो हैन। म सब्सटिट्युट गर्दा के हुन्छ त? F 0 plus f dash 0 by 1 factorial. यहाँ 0 फ्याक्टोरियल लेख्न नि मिल्छ है, केही फरक पर्दैन। 0 फ्याक्टोरियल भनेको 1 हो। यता नोटमा म अहिले लेखिदिन्छु, यता 0 फ्याक्टोरियल भने 1 हो, plus a2 sorry f double dash 0 by 2 factorial x square plus f nth derivative evaluated at 0 है। सुरुमा डेरिभेटिभ गर्ने अनि 0 हाल्ने लास्ट, n factorial x को power n plus n so on. Note के त? 0 फ्याक्टोरियल के हो? 1 हो।
ओके, सो यो जुन पोलिनोमियल आयो यो पोलिनोमियललाई म्याक्लोरिन पोलिनोमियल पनि भन्छ अथवा म्याक्लोरिन सिरिज है। ओके, ल अब सो यो म्याक्लोरिन सिरिजलाई कहिलेकाहीँ सममा पनि एक्सप्रेस गर्न सकिन्छ है। सममा कसरी एक्सप्रेस गर्ने? F k derivative at zero, kth derivative है, एकचोटि दुईचोटि तिनचोटि चारचोटि हुँदै हुँदै के टाइम्स डेरिभेटिभ गर्ने, के फ्याक्टोरियलले डिभाइड गर्ने र एक्सको पावर के, र यस्तो टर्महरू सबै सम गर्नुपर्छ। के कतिदेखि? जिरोदेखि सुरु हुन्छ र हुँदै इन्फाइनाइटसम्म जान्छ, त्यही भएर इन्फिनिटीसम्म। के जिरो राख्ने भने एफ जिरो, सरी एफ जिरो भनेको एकचोटि पनि डेरिभेटिभ नगर भनेको है, एफ जिरो जिरो भनेको एकचोटि पनि डेरिभेटिभ नगर भनेको त्यो एफ जिरो नै हो। बाई जिरो फ्याक्टोरियल भने वान, यो फर्स्ट टर्म आउँछ जिरो राख्दा, वान राख्दा सेकेन्ड टर्म, टू राख्दा थर्ड टर्म, यसो हुँदै हुँदै के हुन्छ त, यो सर्ट रिप्रेजेन्टेसन हो। यो चाहिँ हाम्रो के हो त, म्याक्लोरिन सिरिज भयो। अब यो सिरिजलाई हेर्दाखेरि के देख्छौँ हामीले, कुनै पनि फङ्सनलाई त्यसकै डेरिभेटिभमा एक्सप्रेस गरेको छौँ होइन, र त्यो डेरिभेटिभहरू जिरोमा इभ्यालुएट गरेका छौँ। सो यसलाई अर्को भाषामा भन्दाखेरि कुनै पनि फङ्सनलाई त्यसकै डेरिभेटिभको रूपमा पनि एक्सप्रेस गर्न सकिन्छ भनेर देखिन्छ है यहाँ। ओके, अब अलिकति नोट, अब म्याक्लोरिन सिरिज त मैले डेरिभेसन गरेँ, यो भनेको centre at x equal to zero, किनभने सबै इभ्यालुएसन केमा भइरहेछ, एक्स इक्वल टु जेरोमा भइरहेछ। So center at x equal to zero. अब सबै डेरिभेटिभ एक्स इक्वल टु जेरोमा इभ्यालुएट गरिरहेको छौँ, त्यही भएर सेन्टर एक्स इक्वल टु जेरोमा है। अब यसलाई के गर्न मिल्छ, म के गर्छु, if we want Taylor series centered around अरू नै कुनै पोइन्ट है त, अरू नै कुनै point x equal to a center बनाउन मन छ भने मैले के गर्नु पर्यो त, यो टेलर सिरिज भन्ने एउटा पोलिनोमियल हो र पोलिनोमियल पनि एउटा फङ्सन हो, एक्समा डिपेन्ड गर्छ। सो यो जिरोमा सेन्टर छ सुरुमा भने अब पछि मैले यसलाई सिफ्ट गर्नु पर्यो एक्स इक्वल टु एमा। अब कसरी सिफ्ट गर्ने, सिफ्ट गर्न हामीले सिकिसकेका छौँ। सिम्पली मैले के गर्नु पर्यो, इनपुटमा माइनस ए गर्नु पर्यो है। सो नयाँ पोलिनोमियल के हुन्छ त, let's say त्यसलाई मैले एफएक्स भनेर पिएक्स लेखेँ, त्यो चाहिँ के हुन्छ त, यही पोलिनोमियल हो तर त्यसलाई सिफ्ट हान्नु पर्यो मैले। K equal to zero to infinity f k, अब जिरो एमा पुग्छ बाई के फ्याक्टोरियल र एक्स माइनस ए हुनु पर्यो, किनभने म सिफ्ट गरिरहेको छु। ए युनिट सिफ्ट गरेँ मैले इनपुटलाई भने मैले यहाँ एक्स माइनस ए राख्नुपर्छ है। इनपुटमा जति माइनस गर्यो त्यति सिफ्ट हुन्छ। ओके, यो सिफ्टिङबाट हामीले के कुरा, यो एक्स माइनस ए कसरी आयो त बुझ्यौँ, तर यो जिरोको ठाउँमा यो ए कसरी भयो त्यो चाहिँ बुझिँदैन होइन। सो त्यसको लागि चाहिँ यो होमवर्कमा छ, के गर्नु पर्यो भने अघि मैले प्रुफ सुरु गर्दाखेरि सुरुमा जुन पोलिनोमियल मानेको थिएँ त्यो पोलिनोमियल यस्तो छ। अब मैले सिफ्टेड टेलर सिरिज प्रुभ गर्नको लागि मैले सिफ्टेड, ओ my God, मैले सिफ्टेड पोलिनोमियलै मान्नुपर्छ है। सिफ्टेड पोलिनोमियल के हो त, पिएक्स चाहिँ के हो त, ए नट, अब सबै एक्स भनेको इनपुट हो, त्यहाँ एक्स माइनस ए राख्नु पऱ्यो है। A one x minus a plus a two x minus a whole square plus a n x minus a को पावर एन। यो पोलिनोमियल कन्सिडर गर्ने र पहिलो अब मैले a naught a one a two यसै गरी निकाल्नु पर्यो अहिलेको जसै गरी, र टेक्निक त्यही हो। अघि put x equal to zero गऱ्यौँ, अब put x equal to a गर्ने, x equal to a put गर्ने बित्तिकै पी ए भनेको ए नट आउँछ।
त्यसै गरी अरू डेरिभेटिभहरू पनि, सरी अरू a1 a2 हरू पनि निकाल्न सकिन्छ र यो प्रुफ चाहिँ एक्सर्साइज। ओके ओके, ल अब हामी अलराइट, अलिकति टेलर सिरिजको थ्योरी बाँकी छ। अब हामी के गर्छौँ, सिफ्टेड पोलिनोमियललाई फेरि कन्सिडर गर्छौँ। सिफ्टेड टेलर सिरिजलाई let's say मेरो सिफ्टेड टेलर सिरिज के हो त, fx is equal to, okay समेसनमा नलेखौँ सिधै लेखौँ है, f at a plus f first derivative at a divide by 1 factorial x minus a plus double derivative at a divide by 2 factorial x minus a square plus so on है। यो भयो मेरो Taylor series center around a, center at a। के लेखिदिनुपर्छ फेरि, okay, fx equal to f0 plus f dash 0 by 1 factorial x plus f double dash 0 by 2 factorial x square plus and so on. यो र योमा के फरक छ, यो चाहिँ center at x equal to a, यो जति लेख्यो त्यति याद हुन्छ है, center at x equal to 0। अब म यसलाई चाहिँ कन्सिडर गर्छु है। सो यसलाई कन्सिडर गर्ने हो भने र मैले के मान्छु, लेट x minus a छ नि जुन, यो x minus a वाला टर्म, त्यसलाई म h भनेर मान्छु, ठिक छ। सो यहाँबाट x भनेको के हो त, a plus h हो। सिम्पली मैले x minus a लाई h राखेको है। सो मैले के गर्न पाउँछु, यसलाई इक्वेसन 1 भन्ने हो भने रिराइटिङ, अब यो सब्स्टिट्युट गरेर रिराइट गरौँ है त, rewriting 1, okay, f at a plus h, x को ठाउँमा मैले के राख्ने मिल्यो, a plus h equals f at a plus f dash at a h, ठिक छ, x minus a भने h हो, plus f double dash at a by 2 factorial h square plus and so on. यो रिप्रेजेन्टेसनमा पनि टेलर सिरिजलाई धेरैचोटि देखिन्छ है। जस्तै यसले चाहिँ के भन्न खोजेको त, मलाई के थाहा छ, मलाई कुनै एउटा फङ्सन थाहा छ हैन, र मलाई इनपुट ए दिँदाखेरि त्यो फङ्सनको फङ्सनल भ्यालु थाहा छ र त्यो x equal to a मा त्यसको सबै डेरिभेटिभहरू थाहा छ, फङ्सनल भ्यालु पनि थाहा छ, f dash a थाहा छ, f double dash a थाहा छ, सबै डेरिभेटिभहरू मसँग छ भने मैले यो ए इनपुट भन्दा अलिकति पर h परतिर फङ्सनल भ्यालु निकाल्न सक्छु यसरी त्यहाँको डेरिभेटिभहरू युज गरेर है। अहिलेसम्म हामीले अब फ्युचर प्रेडिक्ट जस्तै भएर चाहिँ x equal to a मा फङ्सनल भ्यालु थाहा छ, त्यहाँ फर्स्ट स्लोप पनि थाहा छ, त्यहाँ कर्वेचर थाहा छ, सेकेन्ड डेरिभेटिभ थाहा छ, थर्ड डेरिभेटिभ सबै कुरा थाहा छ भने मैले त्यहाँभन्दा अलि परतिर फङ्सनल भ्यालु कति हुन्छ थाहा पाउँछु, h distance परतिर है। र यो चाहिँ ठ्याक्कै मिल्छ है, यो जति जति पर गयो त्यति त्यति एकुरेसी चाहिँ रङ हुँदै जान्छ र त्यो इररको बारेमा चाहिँ हामी अहिले पढ्दैनौँ, तर यो कुनै फङ्सनमा चेक गर्न चाहिँ मिल्छ, त्यो पछि कुनै बेला हामी चेक गरेर हेरौँला इक्जाम्पल लिएर। ओके, यो भयो। यसको एप्लिकेसन छ है, यसको एप्लिकेसन एक्सर्साइजमा पनि छ, हामी पनि गर्छौँ होला सायद, हेरौँ है त। ल, यसलाई मेटेँ मैले, यति नै हो टेलर सिरिजको बारेमा। सो इक्जाम्पल चाहिँ 1 प्लस एक्स क्युब, यसलाई चाहिँ टेलर सिरिज रिप्रेजेन्टेसन गरौँ। ओके, अनि सेन्टर लिनु पर्यो। ओके, सेन्टर कता लिने, 0.
First we take 0, then after shifting, I think shifting will be easier.
Okay, right, with center at x equal to 0. So हामीसँग फर्मुला छ कुनै पनि फंक्सनलाई रिप्रेजेन्ट गर्न f0 plus f dash 0 x plus f double dash 0 by 2 factorial x square हैन plus f triple dash 0 by 3 factorial x cube and so on, right? त्यस भए के गरौँ, यो हाम्रो फंक्सन हो, given fx is 1 plus x cube. Now let's find first derivative, 3x square. Okay, f second derivative is 6x and third derivative is 6, you know. So f0 is 1, f dash 0 is 0, f double dash 0 is 0, f triple dash 0 is 6, you know. Okay, now so अब सब्स्टिट्युट गरौँ यो माथिको फर्मुला हो। सो fx भनेको 1 plus x cube हो, त्यसलाई कसरी राख्न मिल्यो, f0 भनेको 1 हो प्लस यो f dash f double dash 0 भइहाल्यो हैन, र ट्रिपल ड्यास 0 मा 6 छ, 6 by 3 factorial x cube हैन। यहाँभन्दा पछाडि त डेरिभेटिभै छैन, भइहाल्यो। योभन्दा पछाडिको डेरिभेटिभ सबै 0 हुन्छ है। F IV evaluated at 0, I mean sorry, fiv of x, f fifth derivative of x सबै 0, त्यहाँभन्दा माथिको सबै डेरिभेटिभ 0 भयो। सो यो सबै के छ त 0 छ। ओके, भनेपछि यो कति आयो 1 plus x cube. So the conclusion is a polynomial is its Taylor expansion. Taylor expansion यो आफ्नै टेलर एक्सपान्सन हो पहिलेदेखि। सो आइडिया नै हाम्रो कुनै पनि फंक्सनलाई पोलिनोमियलमा, सो पोलिनोमियलको पोलिनोमियल। ओके, let's okay ल, अब सबैभन्दा सुरुमा तिनवटा एकदमै नाम चलेको फंक्सनहरूको चाहिँ म्याक्लोरिन सिरिज निकालौँ है त। पहिलो हामी के को गर्छौँ, sine of x, sine of एक्सलाई centre around x equal to 0 मानेर हामी के गर्छौँ, एक्सपान्सन गर्छौँ है। ल के हुन्छ त अब, सो we know, सुरुमा फर्मुला लेखौँ, एफ एक्स कुनै पनि फंक्सनलाई एक्सपान्ड गर्न त्यसको डेरिभेटिभ एट 0 थाहा हुनुपर्छ, सबै डेरिभेटिभ है। अनि मैले एउटा कुरा भन्न बिर्सेछु, यो सबै डेरिभेटिभ एक्जिस्ट पनि गर्नुपर्छ, जस्तै इन्फाइनाइट डेरिभेटिभ गर्न मिल्छ। सो यो साइन एक्स कस्तो फंक्सन हुनुपर्छ, सुरुमै यसको जति पनि डेरिभेटिभ गर्न मिल्ने खालको फंक्सन हुनुपर्छ है, त्यसलाई स्मुथ फंक्सन भन्छन्। Okay, plus f double dash at 0 2 factorial x square plus okay so on हैन। सो म के गर्छु, एफएक्स हाम्रो साइन एक्स हो र म फर्स्ट डेरिभेटिभ गर्छु, साइन एक्सको डेरिभेटिभ कस एक्स हो, सेकेन्ड डेरिभेटिभ गर्दा कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हो। अब f triple dash of x फेरि माइनस साइन एक्सको डेरिभेटिभ गर्दा माइनस कस एक्स र एफआइबी फोर्थ डेरिभेटिभ गर्दा साइन एक्स हैन।
र फिफ्थ डेरिभेटिभ गर्दा cos x। र यहाँबाट रिपिट हुन थाल्यो। सुरुमा sin x थियो, cos x थियो, फेरि sin x cos x हुँदै रिपिट हुन थाल्यो। अब गर्दिनँ है त म। ओके, सो f 0 कति हुन्छ? sin 0, र sin 0 हिजो युनिट सर्कल हामीले हेऱ्यौँ, sin 0 के हो त? 0। F dash 0 cos 0 र cos 0 भनेको के हो? 1 हो। यो क्यालकुलेटरले पनि निकाल्छ है, sin 0 cos 0 क्यालकुलेटरमा हाल्दा नि हुन्छ। F double dash 0 minus sine of 0 बराबर 0। F triple dash 0 कति छ त? Minus cos 0 minus 1। So f IV sine 0 फेरि 0 भयो र एफ भी 0 भनेको के हो त? cos 0 भनेको 1। सो पाँचवटा डेरिभेटिभ मैले 0मा निकालेँ, इभ्यालुएट गरेँ। अब सिम्पली लगेर माथिमा सब्सटिट्युट हान्छु। सो एफएक्स भनेको sin x हो। sin x भनेको के हुन्छ त? एफ 0 भनेको 0 भइहाल्यो, सकियो। सो यहाँनिर f dash 0 by 1 factorial times x. So 1 by 1 factorial भनेको 1 टाइम्स x भनेको x। ठिक छ कि एकचोटि लेखौँ? Okay, 1 by 1 factorial times x हैन। फेरि त्यसपछिको टर्म के भयो? 0 भयो, किनभने double dash second derivative 0 छ। त्यसपछि थर्ड टर्ममा -1 छ triple derivative, so -1 by 3 factorial times x cube हैन। त्यसै गरी फोर्थ टर्म 0 हुन्छ र फिफ्थ टर्ममा प्लस 1 by 5 factorial times x को पावर 5। त्यसै गरी अब हेर है, ओसिलेट हुँदैछ, प्लस माइनस प्लस, र तिमीहरूलाई थाहा छ साइन ओसिलेट हुन्छ, minus 1 by 7 factorial x को power 7 and plus and minus and goes on, यसै गरी। ओके, अलराइट, अब यो ओके एकचोटि यसलाई अझ सिम्प्लिफाई गरेर अझ सिम्पल भर्जनमा लेखौँ। X minus x cube by 3 factorial plus x को power 5 by 5 factorial minus x को power 7 by 7 factorial plus minus अनि त्यस्तै। यो भयो हाम्रो sin x को के हो त? म्याक्लोरिन सिरिज एक्सपान्सन है। र तिमीहरूले अहिलेसम्म पहिला सानो सानो एङ्गलको लागि यसलाई मेटेँ है त मैले। ओके, सानो सानो एङ्गलको लागि sin x equal to x हुन्छ भनेर लेखाएको थियो होला। sin x angle भनेको के हो? यो साइनभित्र जे हुन्छ यो एङ्गल हो। यो एकदमै सानो हुनु भनेको लगभग 0 हुनु हो, एकदमै एकदमै सानो हुनु हो। सो एकदमै सानो छ भने त्यसको क्युब झन् सानो हुन्छ, त्यसको पावर 5 झन् सानो हुन्छ, पावर 7 झन् सानो हुन्छ। यो सबै इग्नोर गर्न मिल्छ। So for small angles angle x, x angle हो है, कहिलेकाहीँ थिटा हुन्छ, कहिलेकाहीँ एक्स हुन्छ, साइनभित्र जे छ त्यो angle. Okay, so small angle छ भने साइन अफ एक्सलाई झनै झनै एक्स भनेर लेख्न मिल्छ है। ओके, यो कुरा यहाँबाट क्लियर हुन्छ है। अहिलेसम्म क्लियर भएको थियो कि थिएन थाहा छैन मलाई। र यो साइन एक्सको भयो। र अर्को पनि एउटा कुरा नोटिस गर, यो साइन एक्सको टेलर एक्सपान्सनमा हेर त, यहाँ सबै के छ, साइन एक्स अड फङ्सन हो भनेर हामीले पढाएको थियौँ। त्यही भएर अड फङ्सनलाई अड पावरमै रिप्रेजेन्ट गरिन्छ। हेर, अड फङ्सनमा अड यो एक्स, एक्स क्युब, एक्सको पावर 5, एक्सको जुन पनि पावर छ त्यो सबै अडै आएको छ है। र त्यो कुनै के अरे ऱ्यान्डमली भएको होइन, कोइन्सिडेन्स होइन है, अड फङ्सन भएर आएको हो। इभन फङ्सन छ भनेपछि इभन फङ्सनमा इभन पावर्स अफ एक्स आउनु पर्यो। ओके, अब इभन फङ्सन कस एक्स हो, हेरौँ इभन पावर आउँछ कि आउँदैन। सो म के गर्छु अब कस एक्सलाई एक्सपान्ड गर्छु। अब यो साइन एक्स मैले एक्सपान्ड गरिसकेँ, कस एक्स म चाँडो चाँडो एक्सपान्ड गर्छु, तिमीहरूले आफै गर्दा नि हुन्छ है, तरिका सेम हो। सो we know, म सिधै फर्मुला लेख्छु। We know centre x equal to 0 को एबाउटमा कुनै पनि फङ्सनलाई सुरुमा फर्मुला लेखिहालौँ, f0 plus f dash 0 x plus f double dash 0 by 2 factorial x square and so on है। सबै लेखिनँ मैले। यसरी एक्सपान्ड गर्न मिल्छ भन्ने तिमीहरूलाई थाहा छ। सो cos x लाई डाइरेक्ट हानौँ है त। cos 0 भनेको कति हो? 1, ठिक छ। cos को डेरिभेटिभ गर्दा sin हुन्छ र sin 0 भने 0 हुन्छ। सो सेकेन्ड टर्म 0 भयो, प्लस sin को डेरिभेटिभ गर्दा के, सरी कसको डेरिभेटिभ माइनस sin हुन्छ है, second term minus sine. So minus sin को डेरिभेटिभ माइनस cos र माइनस कसलाई 0 मा इभ्यालुएट गर्ने हो भने माइनस 1 आउँछ है, minus 1 by 2 factorial x square. So minus कसलाई फेरि डेरिभेटिभ गर्ने हो भने के हुन्छ? साइन हुन्छ। साइनलाई 0 मा इभ्यालुएट गर्दा 0 हुन्छ र साइनलाई फेरि डेरिभेटिभ गर्ने हो भने कस हुन्छ, कसलाई 0 मा इभ्यालुएट गर्दा 1 हुन्छ। सो 1 बाई 4 फ्याक्टोरियल x को पावर 4। र त्यसै गरी अब प्याटर्न देखिहाल्यो, यहाँ प्लस, यहाँ माइनस, यहाँ प्लस, अनि त्यसपछि यहाँ हेर त x को पावर 0 छ, त्यसपछि x square छ, यहाँ x को पावर 4 छ भने नेक्स्ट टर्म के हुनुपर्छ? माइनस हुनुपर्छ, 1 बाई 6 फ्याक्टोरियल x को पावर 6 है। र यसै गरी प्लस माइनस हुँदै कसको पोलिनोमियल एक्सपान्सन पनि आयो। सो यसलाई सिम्पली भन्नुपर्दा 1 minus x square by 2 factorial plus x को power 4 by 4 factorial minus x को power 6 by 6 factorial plus minus अनि हुँदै जान्छ कसको म्याक्लोरिन सिरिज एक्सपान्सन है। यो आफैले ट्राई गर्नु है, मैले फास्ट गरेँ तर यो एकै स्टेप लगाएर फेरि आफैले गर्नु, किनकि मैले देखाउन खोज्ने कुरा चाहिँ छुट्टै छ है। अब cos x र sin x को देखाइयो, अब के गरौँ थर्डमा एक्सपोनेन्सियल e को पावर x को पनि centre around x equal to 0 नै गरौँ र त्यसको म्याक्लोरिन सिरिज एक्सपान्सन निकालौँ है त। सो e को पावर x हामीले हिजो डेरिभेटिभ पढिसक्यौँ, यसको जतिचोटि डेरिभेटिभ गरे पनि एउटा डेरिभेटिभ गर्दाखेरि e को पावर x नै हुन्छ, फेरि डेरिभेटिभ गर्दा पनि त्यही हुन्छ हैन, फेरि डेरिभेटिभ गर्दा पनि त्यही हुन्छ, जतिचोटि डेरिभेटिभ गर्दा पनि सेम हुने फङ्सन क्यालकुलसमा यही एउटा मात्र छ, ठिक छ। सो मैले जतिचोटि डेरिभेटिभ गरेर 0 राखे पनि के आउँछ त? एफ ड्यास अफ 0 भनेको नि 1 हो, एफ 0 भनेको नि 1 हो, एफ डबल ड्यास 0 भनेको नि 1 हो, किनभने e को पावर 0 नै हो नि त। सो सबै डेरिभेटिभ के हो त? 1 नै हो। सो मैले के गर्न मिल्छ, यही म्याक्लोरिन जुन फर्मुला छ त्यहाँ यो f0, f dash 0, f double dash 0 त्यो सबै ठाउँमा 1 हालिदिन्छु भने मेरो e को पावर x के आयो त? 1 plus x plus x square by 2 factorial, अब त्यो डेरिभेटिभै लेख्नु परेन है, plus x cube by 3 factorial plus x को पावर 4 बाई 4 फ्याक्टोरियल हुँदै हुँदै यसरी अगाडि बढ्छ। सो तिनवटा भेरी इम्पोर्टेन्ट सबसे चलन चल्तीमा भएको फङ्सनहरूको हामीले के गर्यौँ, म्याक्लोरिन सिरिज एक्सपान्सन निकाल्यौँ र यो तिनवटा चाहिँ याद गर्दा हुने खालको सिरिजहरू हुन् है। cos x, sin x र e को पावर x याद गर्न सजिलो छ। e को पावर x मा सबै डेरिभेटिभको ठाउँमा 1 हुन्छ, यो फर्मुला याद हुने बित्तिकै याद भइहाल्यो। कसमा सबै इभन पावर हुन्छन्, x को पावर 0, x square, x को पावर 4 र साइन ओसिलेट हुँदै जान्छ र स्टार्ट चाहिँ पोजिटिभबाट हुन्छ है। साइनमा पनि स्टार्ट पोजिटिभबाट हुन्छ, x minus x cube by 3 factorial plus x को पावर 5 बाई 5 फ्याक्टोरियल त्यस्तो छ। ओके, ल यो तिनटालाई म माथि एकचोटि सरर लेख्छु। साइन x भनेको के हो त? X minus x cube, start पोजिटिभबाट हुन्छ र साइन ओसिलेट हुन्छ, साइनमा अड पावर मात्र हुन्छन् है। ओके, प्लस x को power 5 by 5 factorial, question छ भने सोध्नु है सर। x को पावर 7 बाई 7 फ्याक्टोरियल हुँदै अगाडि बढ्छ। Cos x 1 minus x square, 1 भनेको x को पावर 0 है, यो पनि इभन हो, 1 भनेको इभन हो, x को power 0 by 2 factorial plus x को power 4 by 4 factorial minus x को power 6 by 6 factorial and so on. र e को पावर x निकाल्यौँ, जुन भनेको 1 प्लस एक्स सबै पावर हुन्छ है, e को पावर एक्समा चाहिँ x square by 2 factorial plus x cube by 3 factorial र हुँदै हुँदै यसै गरी अगाडि बढ्छ। अब म के गर्छु, मलाई एउटा रिजल्ट देखाउनु छ, त्यही भएर म e को पावर now e को पावर आइएक्स को एक्सपान्सन गर्छु है। यो चाहिँ किन गरेको, मलाई एउटा कुरा देखाउनु छ, त्यो एकैछिनमा देखिहाल्छ होइन। E को पावर आइएक्स चाहिँ के हुन्छ त, अब सिम्पली अघि एक्स जहाँ जहाँ थियो यहाँ छ नि, ओके, एक्स भएको ठाउँमा मैले के गर्नु पर्यो, आइएक्स राख्नु पर्यो। अब के हुन्छ त एक्सपान्सन, 1 प्लस आइएक्स होइन प्लस आइएक्स को square by 2 factorial plus आइएक्सको whole cube by 3 factorial plus हुँदै यसरी अगाडि बढ्छ। अब यो आई भन्ने नयाँ कुरा आयो। आई भने चाहिँ के हो त, कम्प्लेक्स नम्बर पढ्दाखेरि अहिलेको लागि हामी आई भनेको सिम्पली के बुझ्छौँ, आई को स्क्वायर गर्दा -1 हुन्छ भनेर बुझ्छौँ है। आई भनेको यस्तो नम्बर हो, कम्प्लेक्स नम्बर हो, यसको स्क्वायर गर्दा -1 हुन्छ, त्यति भए पुग्छ अहिलेलाई। पछि कम्प्लेक्स नम्बरै पढ्दाखेरि चाहिँ यसको बारेमा अरू बुझाउँला केही छ भने। ओके, अब के गरौँ, ठिक छ ल, यसलाई अझै सिम्प्लिफाई गरौँ। 1 प्लस आइएक्स, अब आई को स्क्वायर कति हुन्छ, -1 हुन्छ, त्यही भएर minus x square by 2 factorial. अब I cube आयो, I cube कति हो त, I cube भनेको I square times I, र I square भने -1 हो, त्यही भएर I cube भने के भयो, माइनस I भयो है। So minus I x cube by 3 factorial. त्यसपछि आइएक्सको पावर 4 हुन्छ, सो आई को पावर 4 भने के हो फेरि, I square times I square, यो -1 यो -1 दुईटा -1 ले के भयो, पोजिटिभ 1। ओके, प्लस एक्सको पावर 4 बाई 4 फ्याक्टोरियल, अनि त्यसपछि प्लस, अब आफै आफै निकाल है, आई को पावर 5 कति हुन्छ आफै निकाल। अब यसै गरी I एक्सको power 5 by 5 factorial minus एक्सको power 6 by 6 factorial र यसै गरी हुँदै जान्छ। अब म के गर्छु, कुनै पनि कम्प्लेक्स नम्बरलाई चाहिँ रियल पार्ट र इमेजिनरी पार्टमा सेपरेट गर्न मिल्छ। यसलाई पनि म सेपरेट गर्छु है त, रियल पार्ट अगाडि लेख्छु plus I times imaginary part लेख्छु। ओके, रियल पार्ट भनेको 1 अनि यहाँ अर्को छ minus x square by 2 factorial, अर्को यहाँ छ प्लस एक्सको पावर 4 बाई 4 फ्याक्टोरियल, अर्को यहाँ छ माइनस एक्सको पावर 6 बाई 6 फ्याक्टोरियल, र अरू पनि हुन्छन् हैन, अरू पनि हुन्छन् यहाँ इभन पार्टी, त्यो भयो। यसपछि आइएक्स I भएको टर्महरूलाई कलेक्ट गरौँ अब, र आई भएको टर्म मध्येबाट आईलाई चाहिँ बाहिर निकालेँ है मैले, प्लस I, यहाँ एक्स छ, यहाँ minus x cube by 3 factorial plus एक्सको power 5 by 5 factorial minus, यहाँ लेखा छैन तर हुन्थ्यो त्यहाँ लेखा भयो हैन, ओके यो हुन्छ। र अब एकचोटि केही याद आयो कि आएन? अब यहाँ हेर्दाखेरि यो के हो त, यहाँबाट देखिन्छ हैन, यो क्वान्टिटी cos x हो, सो यो भनेको cos x र प्लस I times यो क्वान्टिटी के हो, यहाँबाट हेर्छौँ भने त्यो sin x हो। र यो very famous formula Euler's formula भनेर चिनिन्छ, एकदमै फेमस छ। यसलाई चाहिँ युलर्स फर्मुला भन्छन् है। यो रिलेसनसिप एकदमै याद गर्नुपर्छ, चाहिरहेको छ